घरको पिलर चाहिँ हामी दुईजना बार आमा हौँ।
आराम खोज्नलाई आफ्नो ओछ्यानमै आउँछ होइन।
म त के भन्नु के भन्नु भयो।
तपाईँ आफै सोच्नुहोस्, आफ्नो कहानी कति बलियो होला तपाईँको घरमा।
कोसिस गर्दा गर्दै म आज यहाँसम्म आइपुगेँ।
पिलर बनना तो मर्दों का काम है।
मलाई घरको छत बन्नु छ। त्यो अन्धकारलाई चिर्ने म बत्ती बन्न चाहन्छु।
मुझे नेपाली नहीं आती और सब नेपाली सुनने की राह देख रहे हैं।
हाँ, इसीलिए तो बोले। नहीं, आपको जो आता
जी नमस्कार, मीडिया के सभी साथियों को मेरा प्रणाम और माफ़ी चाहता हूँ कि थोड़ा आने में विलंब हो गया। मुझे रास्ता नहीं पता और जो चला रहा था उसको प्लेस नहीं पता था, गड़बड़ हो गया था, तो माफ़ी चाहता हूँ आप सबसे। सबसे अच्छी बात और बड़ी बात यह है कि कल हमारी फिल्म रिलीज़ होने जा रही है और हम फिर से चाहते हैं कि आपका और नेपाली जनता का जितना सहयोग हमें मिल सकता है उतना मिले। आप सबसे आशीर्वाद की ज़रूरत है और भगवान पशुपतिनाथ जी से भी बहुत विनती कर रहे हैं कि हमारी फिल्म को कामयाबी दे। ये ऐसी एक अनोखी फिल्म है जिसमें मैं जो कि इतने करीब 40 सालों से फिल्मों में काम कर रहा हूँ और 40 में से 39 साल, 39 इयर्स मैंने शायद विलन के ही काम किए हैं। बाकी थोड़े बहुत जैसे महाभारत है कुछ सीरियल किए हैं, but more or less I am known for my negative roles in the film. सच्चे पारिवारिक मुखिया के हैसियत से इस फिल्म में जो मैंने काम किया है वो काम करूं। और मेरे लिए बड़ी कठिन समस्या थी क्योंकि जो मेरे राइट साइड बैठी हैं वो भी बहुत मशहूर अदाकारा रही हैं और जो मेरे लेफ्ट साइड बैठे हैं भाई वो भी कमाल के हीरो रहे हैं। तो मैं तो इनके दोनों के चक्करों में पिस गया और समझ लीजिए जो कुछ भी बन पाया मेरी तरफ से, क्योंकि बड़ा चैलेंजिंग होता है जिसमें इमेज आपकी नेगेटिव की और आपको काम करना है, थोड़ा दर्द भरा काम करना है, तो वाकई जो काम करता है उसको समझ में आता है कि कितना कठिन काम है। बट खैर जैसे तैसे भी जो कुछ भी मुझसे हो सका मैंने किया है और अब आपके दरबार में मैं हूँ ताकि मुझे आप सब मिलके मेरी मदद करें और मुझे जनता का प्यार मिले। बस यही चाहता हूँ, आज विनती मेरी यही है।
हाम्रो मेन मोटिभ नै, हाम्रो मेन टार्गेट नै के हो भनेपछि हामीले कुनै पनि हामी काम गर्दैछौँ भने त्यो कामको चाहिँ रिजल्ट राम्रो आउनुपर्छ र त्यो काम आउँदैछ भनेर चाहिँ सम्पूर्ण दर्शकलाई थाहा हुनुपर्छ भन्ने हो। र म अहिले लक्किली हाम्रो रिलिजभन्दा पहिला चाहिँ मेला महोत्सवमा जाने मौका पाएँ मैले। यसको लागि सम्पूर्ण नेपालभरिका जति मेला महोत्सव गर्ने आयोजक टिमहरू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका सर म्याम हुनुहुन्छ, सबैलाई धन्यवाद छ सबभन्दा पहिला। हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो। र म जहाँ गएँ म्याक्सिमम् लगभग 70% चाहिँ हल नभएको ठाउँमा गएँ, जिल्ला जिल्लामा गएँ, नेपालभरिका सम्पूर्ण लगभग धेरै जिल्लामा म पुगेँ र त्यहाँ पुग्दाखेरि हल छैन त्यहाँ, तर हल भएको ठाउँमा हामी पुग्छौँ। चलचित्र आबाट आमाको बारेमा हामीलाई थाहा छ बाबु पलजी, हामी चाहिँ तपाईँको फिल्म हेर्न हामी आउँछौँ भनेर भन्नुभएको छ, उहाँले बाचा गर्नुभएको छ। त्यसको लागि म एकदमै आशावादी छु, भोलिदेखि सम्पूर्ण दर्शकहरू चाहिँ गाडी बुक गरेर हलसम्म आउनुहुन्छ भन्ने म एकदमै पूर्ण विश्वासमा छु। र त्यही हो, मैले जाँदाखेरि चाहिँ उहाँहरूले चलचित्र आबाट आमाको एक महिना अगाडिदेखि नै म प्रमोसन स्टार्ट गर्दाखेरि चाहिँ उहाँहरूले त्यो गीतमा रमाउने, गीतको बारे, फिल्मको बारे बोलिदिने र चलचित्रको हुन्छ नि एउटा चाहिँ बेस्ट विशेष दिने काम चाहिँ मैले देखेँ र एकदमै म ढुक्क छु उहाँहरू सबैजना हलसम्म आउनुहुन्छ भनेर।
अब त्यो मैले छाप छोडेको छु कि छुइनँ त्यो चाहिँ फिल्म हेरेपछि तपाईँहरूको सबैजनाको भनाइबाट सुन्न चाहन्छु म चाहिँ होइन। आफैले आफैलाई भनिराख्नुभन्दा पनि तपाईँहरूले भनिदिँदा अझै बेटर हुन्छ। अनि टिकटकबाट यहाँसम्मको यात्रा तिनवटा डिफ्रेन्ट कुराबाट आएँ म। टिकटक हुँदै म्युजिक भिडियो, म्युजिक भिडियो पछि फिल्म, र यो तिनटै कुराको अनुभव लिइराख्न पाउँदा चाहिँ म आफूलाई आफूलाई भाग्यमानी ठान्छु। थोरै सानो ठाउँबाट स्टार्ट गर्दै गर्दै अझै सिक्दै निखारिँदै मैले माथि खुड्किलो चढ्ने कोसिस गर्दा गर्दै म आज यहाँसम्म आइपुगेँ। आशा छ सबैजनाले मलाई एकदमै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने। Thank you.
को के बन्न चाहनुहुन्छ? जग त फिल्म भइहाल्यो होइन, यता साइक्रेसजी के बन्न चाहनुहुन्छ, सिमरन के बन्न चाहनुहुन्छ, विपिनाजी के बन्न चाहनुहुन्छ, एउटा मेटाफोरको रूपमा के म घरको चाहिँ यो बन्न चाहन्छु भन्ने टाइपले के?
घरको पिलर चाहिँ हामी दुईजना बार आमा हौँ।
र बाँकी घरमा सबैजना कोही झ्याल ढोका सबै एउटा घर बन्नलाई सबैको त्यति नै महत्त्व छ। पिलरले मात्र पनि घर बन्दैन, जग मात्र भएर पनि घर बन्दैन, घरको हरेक पाट पूर्जाहरू त्यति नै इम्पोर्टेन्ट छ। यो चलचित्र भनेको पनि त्यस्तै एउटा टिम वर्क हो। यो टिम वर्कमा चाहिँ कसैले पनि म चाहिँ यो फिल्मको स्ट्रङ हो है, म चाहिँ मेन हो है भन्दा नभन्दा पनि हुन्छ। पल शाह यो चलचित्रको हिरो पल शाह र साइग्रेस पोखरेल दुईजना पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। जति पल शाह र साइग्रेस पोखरेलको जति भूमिका छ त्यति नै म चाहिँ माया गर्ने भएर त्यो छोरा छोरा भन्दा भन्दा मलाई पलजी साइग्रेसजी भन्नै मलाई बिर्सिसकेँ क्या मैले, त्यति क्लोज छौँ हामी। त्यसै गरी अर्को हाम्रो सिमरन र उषा उनीहरूको पनि त्यति नै भूमिका छ होइन। र मैले अलिकति रमाइलोको लागि मात्र भनेको हो, किन घरको बाउआमा भनेको एउटा पिलर हो घरको भन्छ नि, त्यो भएको हुनाले मात्र भनेको हो। तर यो चलचित्र एउटा टिमवर्क हो। यसमा हाम्रो क्यामराम्यानदेखि लिएर यहाँ एउटा स्पोर्ट बोय, मैले भने नि स्पोर्टमा काम गर्ने एउटा स्पोर्ट बोयको पनि त्यत्तिकै भूमिका हुन्छ। उसले टाइममा हामीलाई चिया ल्याएर दिएन भने, टाइममा हामीलाई खानाको व्यवस्था गरिदिएन भने हामी काम गर्न सक्दैनौँ, भनेपछि हाम्रो काम राम्रै हुँदैन। यहाँ म सबैलाई सम्झिन चाहन्छु, हाम्रो हेयर जुन हेयर्सको लागि काम गर्नुभएको छ, त्यस्तै गरेर मेकअप, त्यस्तै हरेक किचनमा काम गर्ने हाम्रो टाइम टु टाइम हामीलाई फ्रेस गराउने हा हा गरेर हाँस्ने कुमारदेखि लिएर यो टिम वर्क हो, हरेक मान्छेको त्यति नै भूमिका छ अनुप। त्यही भएर चलचित्र यो एउटा घर हो।
जी, मैं सोच रहा था कि पिलर बनना तो मर्दों का काम है, आप सब मर्द एग्री होंगे इस बात से। अब आमा ने ये मर्द से कम नहीं है, तो इन्होंने वो वजन उठा लिया घर का,
नहीं, दोनों को बोल रही मैं, पिलर।
अब तो ये मुझे भी शामिल कर लिया इन्होंने। तो अब अगर मुझे मौका दिया जाता तो वो बोलता, पर वो मौका तो खत्म हो गया। तो अब मैं एक मकान में कौन से हिस्से को मैं बनना चाहूँगा, अगर मुझे ये मौका मिला है तो मैं चाहूँगा कि मकान की जो सीढ़ियाँ होती हैं, जहाँ से मकान की शुरुआत होती है, मैं वो सीढ़ियाँ बन जाता हूँ, ताकि लोगों का स्वागत सबसे पहले मैं कर सकूँ।
म भनिहाल्छु फेरि त्यो सकिएला भनेर डर छ मलाई। मलाई चाहिँ छत भन्नु छ, मलाई घरको छत भन्नु छ। त्यहाँ चाहिँ हावाहुरी, पानी, घामलाई छेक्न सकौँ, मैले सबैलाई पहरा दिन सकौँ, घरलाई चाहिँ बलियो बनाउन सकौँ।
मेटाफोरिकल्ली हो। अब सोच्दा सोच्दै म चाहिँ घरभित्र जुन हुन्छ खाट हुन्छ नि, म चाहिँ खाट बन्न चाहन्छु होइन। हाँस्ने भन्दा पनि म राम्ररी भन्दैछु, किनकि मान्छे दिनभरि थाकेर थकित भएर एकदमै आराम खोज्नलाई आफ्नो ओछ्यानमै आउँछ होइन। त्यो एकदमै थकान दूर गर्ने, आरामले पिसफुल्ली निदाउने, निन्द्रा पर्ने खालको म चाहिँ एउटा ओछ्यान बन्न चाहन्छु।
सबैजना के न के भन्नुभयो, म त के भन्नु के भन्नु भयो। म चाहिँ यो घर जसले बनाइराख्नु भएको छ सबैजनाको, सो म चाहिँ एउटा सानो पार्ट भएर एउटा इट्टा बन्न चाहन्छु।
मेरो भागमा त कमै बाँकी रह्यो, तर महत्त्वपूर्ण सबै कुरा छ। दिनभरि जति जे भए पनि त्यो अन्धकारलाई चिर्ने म बत्ती बन्न चाहन्छु जसले उज्यालो दिन्छ।
चुनाव त भइरहेछ, चुनाव हुने पछि नै हो, एक महिना अझै बाँकी छ। सो अहिले तयारी गर्दै हुनुहुन्छ उहाँहरू चुनावमा प्रचारमा हुनुहुन्छ, उहाँहरू थाक्नुहुन्छ, फेरि रेस्ट गर्नलाई हलसम्म आउनुहुन्छ। आफूले आफ्नो चलचित्र, आफ्नो कथामा बनेको चलचित्र हेर्न आउनुहुन्छ, म ढुक्क छु यसमा चाहिँ। र एक महिनापछि अब चाहिँ 15-20 दिनपछि चाहिँ उहाँ चुनावमा लाग्नुहुन्छ जस्तो लाग्छ। सो अहिले चाहिँ मजाले तपाईँहरू चुनावको प्रचार पनि गर्नुहोला, सँगसँगै चलचित्र हेर्नलाई, आफू रेस्ट गर्नलाई हलसम्म आइदिनु होला भन्न चाहन्छु। कन्टेन्ट त बलियो हुनैपर्छ नै, हुनुपर्छ नै। कन्टेन्ट किन बलियो छ भनेपछि म सम्पूर्ण नेपाली 3 करोड नेपालीको कथा हो यो, 3 करोड नेपालीको घरको कहानी हो यो। सो तपाईँ आफै सोच्नुहोस्, आफ्नो कहानी कति बलियो होला तपाईँको घरमा, तपाईँको कथा कस्तो स्ट्रङ होला। रोदन छ त्यसमा, खुसी छौँ हामी, बिछोड छ, मिलन छ, सबै चिजले भरिपूर्ण एउटा कथा बनेको छ। सो म एकदम ढुक्क छु कि जसरी पहिलो दोस्रो दिन आउनुहुन्छ र तेस्रो र चौथो दिनबाट झन् डबल आउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने तपाईँको क्वेसनमा एन्सर छ। पहिलो दिन र दोस्रो दिन चाहिँ कस्तो होला भन्ने फिल्म हेर्न आउनुहुन्छ र उहाँलाई मन पर्नेछ र आफ्नो कथा मेरो घरको कहानी हो भनेर चाहिँ उहाँले सोच्नुहुनेछ र सँगसँगै उहाँले आफ्नो छरछिमेकीलाई, आफ्नो साथीहरूलाई चाहिँ लिएर फेरि आइतबारदेखि आउनुहुनेछ। सकभर मैले चाहिँ कुनै पनि परिवार चाहिँ टाढा नहुन परोस् जस्तो लाग्छ मलाई चाहिँ।
म जहिले पनि भन्ने गरेको, म हजुरले अघि भन्नुभयो, म एडिटर हुँदा पनि म नेपालमै बस्छु, मेरो बुवा मम्मीसँगै बस्छु, म बरु जति कमाइ हुन्छ म नेपालमै आफ्नो आमा बुवासँग बस्छु भन्ने सोच थियो मलाई। र मेरो सोच जस्तो अर्को सोच नहुन सक्छ। त्यही भएर नेपालमा 90%को परिवारहरूसँगै हुनुहुन्न, कोहीको छोराछोरी बाहिर हुनुहुन्छ, दिदीबहिनी बाहिर हुनुहुन्छ, जसरी मेरो बहिनी पनि बाहिर छन् होइन, बाध्यताले गर्दा हो, रहरले होइन कि बाध्यताले गर्दाखेरि उहाँ बाहिर हुनुहुन्छ। तर सधैँ बहिनीसँग कुरा हुन्छ, रुन्छ सधैँ बहिनी, दादा म कस्तो भयो, म आफ्नो नेपाल कहिले पनि हजुरलाई छोड्दिनँ भनेको थिएँ, म नेपाल छोड्नु पऱ्यो, हजुरलाई छोड्नु पऱ्यो भन्छ बहिनीले होइन। त्यो सम्झिँदा पनि मलाई गाह्रो लाग्छ। र मलाई चाहिँ सोच कहिले नै आएन सर, मलाई मेरो इम्पोर्टेन्ट के हो त मेरो लागि भन्ने कुरा चाहिँ इम्पोर्टेन्स मैले चाहिँ मेरो बुवा आमालाई दिएको छु। मेरो चाहिँ मैले जहिले पनि वर्स्ट पार्टलाई चाहिँ मैले चाहिँ एकदमै नराम्रो पार्टलाई मैले चाहिँ हातमा लिएर आउँछु, प्लानिङ गरेर आउँछु। सो म जतिसुकै दुःख पाऊँ तर म चाहिँ बाहिर चाहिँ सेटल हुँदिनँ भन्ने चाहिँ मेरो सोच थियो पहिलादेखि नै। सायद मेरो सोच जस्तो अरूको सोच नहुन सक्छ, मैले त्यो राम्रो लाग्यो। र म जब एडिटर हुँदाखेरि 10,000 तलब हुँदा पनि म 6,000 5,000को रुममा बस्थेँ र 4,000ले हामी घर परिवार त्यो हामी सम्हाल्थ्यौँ र हामी खुसी थियौँ र अहिले पनि खुसी छौँ हामी। त्यही नै सर, अब सकभर मैले चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु, आफ्नो आमा बुवालाई जहाँ हुनुहुन्छ तपाईँहरू, छोरा छोरी बा दाजुबहिनीहरू जहाँ हुनुहुन्छ तपाईँहरू, बाध्यताले तपाईँहरू टाढा हुनुभएको छ, थाहा छ मलाई, नेपालदेखि टाढा हुनुहुन्छ, आफ्नो फ्यामिलीदेखि टाढा हुनुहुन्छ, तर सकभर जता हुनुहुन्छ तपाईँ नेपाल आउनुपर्छ भन्ने मात्रै होइन, तपाईँ विदेशमा हुनुहुन्छ, आमा बुवालाई बोलाउनु सक्नुहुन्छ बोलाउनुहोस्, सँगै राख्नुहोला, कहिलेकाहीँ नेपालमा आएर सँगै बस्नुहोला भन्न चाहन्छु। आमा बुवाले हामीलाई ठुलो बनाउनु भयो, पाल्नुभयो, यति ठुलो बनाएर हामीलाई चाहिँ लास्टमा हामी सँगै हामी मर्ने बेला चाहिँ छोराछोरीको साथ भएन भने त्यो जस्तो नराम्रो केही हुँदैन। त्यही भएर प्लिज छोराछोरीलाई म भन्न चाहन्छु, आफ्नो बुवालाई सँगै राख्ने कोसिस गर्नुहोला। दुःख त छ, हामी हाम्रो देशको कन्डिसन अहिले यस्तै छ, हामी सँगै बसेर पनि हामी राम्रो हुन्छ नि, हुन्छ जस्तो अब सबैको हुँदैन। सो त्यही आग्रह गर्न चाहन्छु, अब आफ्नो आमा बुवालाई माया गर्नु होला। अनि मेरो चाहिँ इच्छा भएन सर।